नमस्कार। र भित्र हृदयबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, कारण तपाईँहरूले सम्झेर जुन चाहिँ मलाई निम्तो पठाउनु भएको थियो त्यो निम्तो मैले पाएँ। र भानुपाला नाट्य वेलफेयर एसोसिएसनले जुन चाहिँ एउटा विराट एउटा जुन चाहिँ जमर्को कस्नु भएको छ नाटक उत्सव होइन, त्यो सानो कुरोहरू होइन। र अब नाटक उत्सव सँगसँगै तपाईँहरूले अब काठमाडौँबाट जुन चाहिँ व्यक्ति छ होइन, जुन चाहिँ व्यक्तित्व, जुन चाहिँ हामीले त अहिले मेरो आफ्नो उसमा उहाँ एउटा ठुलो नाटकको एउटा रुख हुनुहुन्छ होइन, जुन रुखमा फलदेखि लिएर फुलदेखि लिएर उहाँको बोक्रा जरासम्म पनि अहिले हामीलाई चाहिने व्यक्ति त जुन चाहिँ तपाईँहरूले एउटा सम्झिनु भयो, त्यो कालिम्पोङले सम्झिनु भयो होइन। श्री मनबहादुर मुखिया मेरो गुरुजी हुनुहुन्छ आदरणीय, उहाँलाई सम्मान दिनु उहाँहरूले होइन। त्यो मैले अहिले सम्झिँदाखेरि त्यो मान्छेले गर्ने कार्य होइन जस्तो पनि मलाई लाग्यो होइन। त्यो पछाडि आफैले चिन्तन मनन गर्दाखेरि चाहिँ म कहाँ निष्कर्षमा पुगेँ भनेदेखि चाहिँ त्यो रियल मान्छे क्या, साँचो मान्छेले गर्ने कामहरू चाहिँ तपाईँहरूले गर्नुहुँदैछ जस्तो मलाई लाग्यो। र मेरो अहिलेसम्मको अनुभवमा यो कठिन हो यो कार्यहरू, नाटक एउटै नाटक त हामीले गर्नु सक्दैन भने तपाईँहरूले सबैलाई समेटेर एउटा नाटक उत्सव गर्नु र सम्मान दिनु अनि एउटा फलामको चिउरा चबाउनु जस्तो हो। जुन चाहिँ फलामको चिउरा चबाएर पनि मैले थपेको एसिडको चियाले निल्नु जस्तो कठिन कार्यलाई तपाईँहरूले आँट्नु त कसै न कसैले त गर्नै पऱ्यो नि त होइन। सजिलो काम त सबैले नै गर्छ, साह्रो काम गर्नु नै त उसो हो। र तपाईँले ठुलो चट्टान काटेर बाटो निकाल्ने काम गर्नुहुँदैछ। मेरो हृदयबाट नै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ होइन। र भगवान्लाई म त्यही प्रार्थना गर्छु सफल होस्। र भगवान्लाई अझै पनि एउटा प्रार्थना के गर्छु, तपाईँहरू जस्तो व्यक्ति बाँच्नुपर्छ, लामो आयु होस्, किनभने तपाईँहरू बाँचेन भने नै जाति बाँच्छ, संस्कृति बाँच्छ। र मेरो हृदयबाट नै हजुरहरूलाई सबैलाई शुभकामना छ, तपाईँहरू सम्पूर्ण यो नाट्य उत्सव परिवारहरूलाई।